गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले वान पोइन्ट एजेन्डामा काम गर्छ, यही कुरा हामी भनिबस्छौँ है। मानिसमा यो कुरोले कस्तो असर पार्छ हामीलाई थाहा छैन, तर हामी चाहिँ यो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ हामी एकाग्र हिसाबमा हामी हेरिबसेका छौँ। हामी छेउछाउको अरू कुनै पनि चिजहरूलाई हामी हेर्न चाहँदैनौँ र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको प्रेस वार्ता भयो भनेपछि गोर्खाल्यान्डको विषयमै हामी गर्न गइरहेका छौँ। तपाईँलाई विदित छ, यो पालि 21 तारिक जुलाईदेखि संसदको वर्षाकालीन सत्र चल्दैछ अनि त्यो वर्षाकालीन सत्रमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह फेरि दिल्ली जाँदैछौँ। यो सत्रको अवधिलाई मध्यनजर गरेर हामीले गृहमन्त्री, संसदीय कार्यमन्त्री र हाम्रो सांसदलाई हामीले एउटा चिठी पत्राचार गरिसकेका छौँ कि योपालिको सत्रमा गोर्खाल्यान्डको इस्यु संसदको पटलमा आओस् भनेर। किनभने हामीले संसदमा आएन भनेर हामी हल्ला गर्छौँ, तर हामीले त्यो अवधि अगाडि कुनै काम पनि गर्दैनौँ। तर योपालि हामीले अगावै चिठी सिटी गर्यौँ, सांसदलाई हामीले भेटेरै चिठी दिएका छौँ र त्यसको पछाडि यो कार्यक्रम हामीलाई दिल्लीमा गर्नु आवश्यक पर्दैछ। हामी दिल्लीमै गएर 1950 सालको धारा 7 किन जलाउनु पर्यो, गोर्खाल्यान्डको आन्दोलनमा किन जलाउनु पर्यो र शहीद किन हुनु पर्यो हामी दिल्लीमा भन्न चाहन्छौँ। र तपाईँहरूको माध्यममा आज हामी प्रेस गिल्डमा यहाँ प्रेस कन्फरेन्स गरिरहेको छौँ। तपाईँहरूको माध्यममा हामी सम्पूर्ण भारत व्यापी मानिसहरूलाई यो आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको आशीर्वाद, तपाईँको सहभागिता हामी ग्रहण गर्न चाहन्छौँ। यो बीचमा हामीले दार्जिलिङको पोलिटिकल पार्टीहरू, जुन पार्टीहरू गोर्खाल्यान्डको नाममा आफूले स्थापित गरेका छन्, अराजनीतिक पार्टीहरू, आसामबाट केही संस्थाहरू, दिल्लीका केही संस्थाहरूलाई हामीले पत्राचार गर्दैछौँ, गरिसक्छौँ, चाँडोभन्दा चाँडो गरिसक्छौँ। उहाँहरूलाई पनि हामीले आह्वान गरेका छौँ। र फेरि पनि हामी भन्छौँ, कुनै पनि कार्यक्रम र कुनै पनि आन्दोलन जनताको सहभागिता बिना त्यो सही हुँदैन। त्यसले गर्दाखेरि हाम्रो यो कार्यक्रममा पनि हामी जनतामाथि अपेक्षा राखेको छौँ, बौद्धिक, भौतिक अनि आर्थिक रूपमा यो कार्यक्रम सफल गर्नुको निम्ति तपाईँको सहभागिता हामीलाई आवश्यक छ, हामीलाई चाहिएको छ।
अघि भन्नुभयो नि कि संसदलाई भेटेर नै हामीले चिठी दिइसक्यौँ भनेर, संसदले तपाईँहरूलाई के प्रत्युत्तर दियो?
होइन, उहाँले भन्नुभयो म त अब मेरो कुरा राख्ने माथिल्लो लेभलमा कुरा राख्ने हो, पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीको चेयरम्यान के अरे होम मिनिस्टर आफै पनि हो है, तपाईँले उहाँलाई पनि चिठी गर्नुभएको छ, उहाँलाई म सम्झाउने कुरा गर्छु भनेर भन्नुभएको छ है। अब त्यो बिजनेसमा ल्याउनु नल्याउनु उहाँहरूको विषयको कुरा हो है।
नमस्कार अनि जय गोर्खा सबैलाई। र म यहाँ झगडा पर्नु या कसैसँग कन्फ्रन्टेसन गर्नु आएको होइन। हेर्नुहोस्, एकदमै दुःख लाग्छ, हगिस भन्दा हगे भन्ने टाइपको कार्यक्रम गर्दाखेरि चाहिँ नि जनता त खुसी हुन्छ होला कमसेकम गर्दैछ भनेर, तर होइन यो प्रक्रिया। म गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अनि किशोर प्रधान दाजुको कुरा गर्दैछु। हो, उहाँहरूले निरन्तर रूपले गोर्खाल्यान्डको आन्दोलनहरू, सडकदेखि सांसद सदनसम्मको कार्यक्रमहरू गरिरहनु भएछ। तर किशोर प्रधानज्यू त मभन्दा ठुलो हो त हौ, राजनीतिमा पनि 27-28 वर्ष भयो राजनीति गरेको भन्छ त। किशोर प्रधान दाजुलाई यति पनि थाहा छैन सदनको प्रक्रिया कसरी चल्छ भनेर। किशोर प्रधान दाजुलाई साँच्चै नै हात जोड्छु, हेर्नुहोस् बा, तपाईँ कसैको इसारामा राजनीति गर्नु हुँदै होला, तर हाम्रो मुद्दा अनि जनतालाई भड्कलामा नहालिदिनुहोस् यसरी। आज दुःख लाग्छ, म एउटा सानो भाइ भएर यसरी आवाज उठाएर तपाईँको कार्यप्रति मैले औँली उठाउँदाखेरि सच्चाइ दिनुहोस्, निवेदन छ। किन भन्नुहोस् त, आउँदो मनसुन सेसनमा चाहिँ दिल्ली गएर क्राउड फन्डिङ उठाएर तपाईँहरूले कार्यक्रम गर्ने, शहीद दिवस पनि दिल्लीमै मनाउने, तर हुँदैन हौ किशोर दाजु गोर्खाल्यान्ड यसरी। किन भन्नुहोस् त, लोकसभा स्पिकरले त्यसै एक महिना समय दिन्छ सदन सुरु हुनु अगाडि। सदन त जुलाई 21 देखि सुरु हुँदैछ, तर 4 तारिक जुनमा नै हेर्नुहोस् त, 1.5 महिना अगाडि नै किन पब्लिक डोमेनमा ल्यायो? तयारी गर्नुहोस् भनेर आफ्नो सांसदलाई दबाब दिनुहोस्, बिल तयार गर्नुहोस्, क्षेत्रीय मुद्दाको विषयमा तयारी गर्नुहोस् भनेर। अनि किन तयारी मात्रै होइन, हेर्नुहोस्, सदन सुरु हुनु 2-3 हप्ता अगाडि, जस्तै हेर्नुहोस् है, डेट हेर्नुहोस् है, 4 जुनमा पब्लिक डोमेनमा आयो। अब जुलाई 21 तारिकदेखि चाहिँ अगस्त 12 तारिकसम्म मनसुन सेसन सुरु हुन्छ भनेपछि जुन 4 तारिकदेखि जुलाई 4 तारिकसम्म हाम्रोमा समय हो नि त। अब हेर्नुहोस् है, जुलाई 4 तारिकदेखि चाहिँ 21 जुलाई भित्रमा चाहिँ हाम्रो संसदले चाहिँ स्पिकरलाई बुझाएको हुनुपर्छ, नोटिफाई गरेको हुनुपर्छ, अब म गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउँदैछु भनेर। जबसम्म त्यो बिल चाहिँ त्यो जुलाई 4 तारिकदेखि 21 जुलाईसम्ममा चाहिँ स्पिकरलाई नोटिफाई गर्दैन नि हाम्रो सांसदले, जति पनि हगुन्जेल कराउनुहोस् सदन बाहिर, केही हुँदैन। यो बस एउटा ड्यामेज कन्ट्रोल मात्रै हो कि हामी गर्दैछौँ गोर्खाल्यान्डको लागि भन्ने। हेर्नुहोस्, मन नदुखाउनुहोस्, एउटा सीमा हुन्छ, ढाँट्ने नाटकीय ढङ्गमा गर्दैछु भन्ने। किशोर प्रधान दाजु, तपाईँ मभन्दा उमेरमा पनि राजनीतिमा पनि सिनियर हुनुहुन्छ, क्षमा चाहन्छु यो यस्तो शब्दहरू प्रयोग गर्दा, तर सठिक राजनीति गरिदिनुहोस् गोर्खा हितमा। गोर्खाल्यान्ड भनेर मात्रै गोर्खाल्यान्डको नाममा पार्टी खोलेर अनि सदनको प्रक्रियादेखि बाहिर बादमा आन्दोलन गरेर फते हुँदैन हौ किशोर दाजु। गोर्खाल्यान्ड बुझिदिनुहोस् न, मियाद जुन 4 जुलाई 4 सम्म हाम्रो तयारी। तपाईहरूले पहाडको प्रत्येक नेता पार्टीहरूले सङ्घ संस्थाहरूले सांसदलाई दबाब दिएर बिल रेडी गर, खेसरा तयार गर भन्ने जुन 4 तारिकदेखि जुलाई 4 तारिकको समय हो। अनि जुलाई 4 तारिकदेखि चाहिँ मनसुन सेसन सुरु हुन्जेलसम्म चाहिँ सांसदको समय हो, खेसरा रेडी छ भनेर चाहिँ खेसरा बुझाउने, नोटिफाई गर्ने लोकसभा स्पिकरलाई। त्यसको बादमा पो त हो बिल अगाडि बढाउनु, बहसमा ल्याउनु कि नल्याउनु 21 तारिकदेखि भनेर त्यो चाहिँ लोकसभा स्पिकरको कार्य हो। अनि 21 तारिकदेखि अगस्त 12 तारिकसम्म चाहिँ लोकसभा स्पिकरले चाहिँ बिल टेबलमा ल्यायो भने पो त्यहाँबाट पो बहस हुन्छ त, त्यहाँबाट चुनाव हुन्छ, त्यसमा बहुमत 2/3 मेजोरिटी भोट हुन्छ कि हुँदैन भन्ने त त्यो त बादको कुरा पो त हो। तपाईँले भन्नु हुँदैछ जब मनसुन सेसन सुरु हुन्छ जुलाई 21 तारिकदेखि तपाईँ दिल्लीमा कार्यक्रम गरेर केही फल्दैन। यो त क्राउड फन्डिङ उठाएर जनताको पैसामा मोज मस्ती दिल्ली घुम्न गएको जस्तो भएन भन्नुहोस् त। मन नदुखाउनुहोस् है, साँच्ची प्रक्रिया साँच्चै हाम्रो जनताहरूलाई थाहा छैन, म बताउँदैछु, तर तपाईँहरूको पनि प्रत्येक नेताहरूको जिम्मेवारी हो, नभट्काउन हो हाम्रो जनताहरूलाई, नभट्काउन हो हाम्रो मुद्दा। अलिकति छैन मनमा भन्नुहोस् त हाम्रो मुद्दापट्टि। यसरी नै वर्षमा 3 खेप त लाग्छ यो अधिवेशन, 3 खेपमा नि बजेट सेसन त केही न केही हाम्रो लागि इम्पोर्टेन्ट भनेको वर्षमा दुईटा सेसन हो, एउटा विन्टर एउटा मनसुन। अब यो मनसुन सेसन सकेपछि प्ल्याट्टै एक साल बित्यो, विन्टर सेसनको नेक्स्टमा फेरि तुरन्तै चुनाव छ, विन्टर सेसन पनि प्ल्याट्टै बित्यो भने यो वर्ष हेरेको हेरेकै। अनि एउटा कुरा, जबसम्म बिल पेस गर्दैन नि हाम्रो सांसदले, हगिमुती गर्नुहोस् त्यहाँनिर दिल्ली अगाडि जन्तर मन्तरमा, गोर्खाल्यान्डै हुँदैन। दुःख लाग्छ हौ यस्तो शब्दहरू चलाउँदाखेरि, किनभने मलाई साँच्चै दुःख लाग्छ हाम्रो नेताहरूले गरेस् भन्दा गरे भन्ने, जनता अगाडि कमसेकम हामी गर्दैछौँ है भन्ने यो नाटकीय ढङ्गहरू भयो अब बेसी भयो पहाडमा। यथार्थ, प्र्याक्टिकल, स्ट्राटेजिकल, टेक्निकल अनि मियाद टाइम फ्रेम अनुसार गर्नु पर्यो नि त। त्यसै कारण किशोर प्रधान दाजुलाई चाहिँ माफ माग्छु मैले यस्तो अपशब्द चलाएको खण्डमा तपाईँलाई मन दुख्यो भने, तर गोर्खा हितमा समय अनुसार तपाईँले तपाईँको कार्यक्रम एक महिना यता अगाडि सार्नै पर्छ, वापस यता ल्याउनै पर्छ, यदि तपाईँ इमान्दारीपूर्वक गोर्खाल्यान्ड चाहनुहुन्छ भने।